माया नम्बर 653। माया आज अलि उद्विग्न थिए। हिजो अफिसमा काम गरिरहँदा उसले एउटा आदेशपत्र पाएकी थिए। पत्र आएको थियो स्वास्थ्य विभागबाट र त्यसमा उसलाई आदेश थियो कि अब आउने 7 दिनसम्म ऊ उत्तेजनाको कुनै काम नगरोस्। र आज त उसलाई अस्पताल गई आफ्नो शरीर जचाउनु पनि थियो अनि एक सातासम्म अस्पतालमै बसेर आराम पनि लिनु थियो। अनि मार्च 17 तारिक, आज 11 तारिक, मार्च 17 त उसको जन्मदिन पनि हो। उसले आफ्नो नारी घडी सारेर छालामा अङ्कित मिति पढी, 17 मार्च 2050। यो थियो उसको जन्मदिन। नम्बर 653, यो थियो उसको जन्मसङ्ख्या। ऊ नगरपालिकाको जनसङ्ख्या नियन्त्रण विभागमा काम गर्थे। उसका मातहत नारीवर्गको जन्मकुण्डली र जीवन कार्यक्रमको लेखो राख्ने काम थियो र उसलाई थाहा थियो कि कुन क्षेत्रमा जननी गुणरहित कति नारी छन्, उनीहरू के काम गर्छन् र कुन विभागमा, यो पनि ऊ जान्दथे। त्यस्तै यो पनि जान्दथे कि पुरुष वर्गको पनि रेकर्ड राखिन्छ र त्यस विभागमा काम गर्ने पुरुषलाई थाहा हुन्छ कि उसको क्षेत्रमा पुरुषत्वहीन कति लोग्ने मानिस छन्। सन्तानोत्पत्तिमा सरकारको पूर्ण नियन्त्रण थियो। सरकारका पूर्ण निर्धारित योजनाअनुसार नै उनलाई जन्माइन्थ्यो। स्वास्थ्य विभाग अन्तर्गत सन्तानोत्पत्तिशालामा शुक्रकीट सुरक्षित रहन्थे। सरकारी आदेशअनुसार नै उनलाई विकसित गरिन्थ्यो। तापक्रम नियन्त्रित त्यस शालामा भावी कृषकदेखि डाक्टर, वैज्ञानिकसम्म पूर्ण निर्धारित एवं नियोजित शुक्रकीट विभिन्न बोतलमा करोडौंको सङ्ख्यामा सुरक्षित राखिन्थे। वैज्ञानिकहरूले सन्तानोत्पत्तिका प्रत्येक क्षेत्र एवं कार्यलाई वैज्ञानिक रूप दिई मानव नियन्त्रणमा राखिरहेका थिए। एक कुरा मात्र उनीहरूले गर्न सकेका थिएनन् र त्यो थियो कृत्रिम गर्भाशयको निर्माण। अत एक वर्षमा देशभरिमा 1200 जननी गुणयुक्त नारी जन्माइन्थे र ती पूर्ण यौवन प्राप्त हुँदा तिनको गर्भाशय निकाली सरकारले आफ्नो सञ्चय बढाउँथ्यो। 20औं शताब्दीको अन्ततिर नै सरकारले यस विषयमा ठोस कदम उठाउनु परेको थियो। त्यस बखतका नारीहरूको समानाधिकारको प्रबल मागले गर्दा गर्भाधान एवं प्रसूतिको वेदनाबाट मुक्त हुन तथा पुरुषवर्गको समकक्षमा उनीहरूले काम गर्न प्रस्ताव संसदमा राखी पास गराएका थिए। सरकारलाई कृत्रिम गर्भाधानको पद्धति विकास गरी सरकारी नियन्त्रणमा लिनु परेको थियो। यसले बढ्दो जनसङ्ख्या एवं विश्वव्यापी आर्थिक सङ्कट पनि नियन्त्रण भएको थियो। 21औं शताब्दीको सुरुमा 25 वर्षीय योजनाले यस पद्धतिलाई प्रायः पूर्ण पारिसकेको थियो तथा वैज्ञानिकहरूको आशा थियो कि आगामी 25 वर्षीय योजना अन्तर्गत यो गर्भाशयको कमी र प्राकृतिक उत्पत्तिमा पनि उनीहरू विजय प्राप्त गर्नेछन्। अहिले 2050का ती 1200 भाग्यमानी वा मायाको भनाइअनुसार अभागी नारीहरूमध्ये माया 653 नम्बरकी थिए। उसको गर्भाशय निकाल्ने तिथि निश्चित भइसकेको थियो। अब 7 दिन मात्र बाँकी छ। तर उसको हृदयमा एउटा अनौठो भावनाको उदय हालै भएको थियो। नाचघर अथवा चियाघरमा कुनै पुरुषसँग अनायास नै उसको शरीर छोइँदा उसलाई एक तमासको सिरिङ्ग अनुभव हुन्थ्यो। त्यस पुरुषले माफ गर्नुहोस् है भन्दा ऊ चाहन्थे कि त्यस पुरुषबाट हिँड्नुहोस्, घुम्न जाउँ निस्कोस्। तर त्यस प्रतीक्षामा नै उसका कति महिना बिते। उसले घडी हेरी 16:40 गएको रहेछ। 19 बजे उसलाई अस्पताल पुग्नु छ। उसलाई पिर थियो। यस एक सातामा पनि के ऊ प्रकृतिको त्यस मागलाई पूर्ण नगरी त्यसै साधारण नागरिक बन्नेछ? अहिले देशभरिमा भाग्यशाली अथवा ऊ जस्तै अभागी ती 1200 पूर्ण नारी होलान्। तिनमा ऊ छे 653औं। 17 मार्चमा तीमध्ये एक नारी फेरि नारीत्वहीन हुनेछ। 17 मार्च। अस्पतालबाट बाहिर निस्कँदा 20 बजेको थियो। उसको ब्यागमा डाक्टरले दिएको रिपोर्टको एक प्रति र त्यसका साथ एक साताको दैनिक कार्यक्रमको रूपरेखा पनि थियो। अनि उसले एक महिनाको बिदा पाएकी थिए। पहिलो साता अपरेसन अघिको स्वस्थता कायम राख्न, दोस्रो अपरेसनलाई, तेस्रो आरामी र चौथो भ्रमण एवं आनन्दका लागि उसको दानको पुरस्कार स्वरूप। उसलाई चिन्ता थियो प्रथम साताको। सडकको बत्तीमा उसले डाक्टरको कागज झिकेर पढी। लेखेको थियो, नगर्ने काम, अतिशय उत्तेजनाका कुनै पनि काम। 2, अपच गर्ने गरी खानु। 3, लागु कुराको अतिसेवन। 4, शारीरिक कष्ट हुने काम। र 5, मानसिक चिन्ता। मानसिक चिन्ताका बारेमा पढेर ऊ हाँसी, मानौ यो पनि मानिसको आफ्नै इच्छामा निर्भर भए जस्तो। कागज उसले दोबारेर राखे अनि नगिचकै पेयशालामा पसी। कफीको अर्डर दिँदा सँगैकी एउटी अर्की स्वास्नी मान्छेले पुलुक्क हेरी र बिस्तारै भनी, तपाईँले किन कफी माग्नुभयो? के पेय वस्तु सेवन गर्न डाक्टरले तपाईँलाई पनि निषेध गरेको छ? ज्यू। अघि तपाईँलाई स्वास्थ्य निरीक्षण गृहमा देखेको थिएँ। हो हो। तपाईँ पनि ती अभागी 1200मा हो? यस एक प्रश्नमा हाइड्रोजन बमको विस्फोट थियो, जसका अदृश्य तरङ्गमा आश्चर्य, आत्मीयता र सहानुभव लहरिँदै मुटुमा टक्कर खाइरहे। मायाको आँखामा एउटा भीषण ज्योति चम्कियो र उसको मौनले उसको प्रश्नकर्तालाई प्रश्नको उत्तर स्वतः प्रसारित गरिदिए।
तिम्रो नम्बर? 653, मार्च 17, 2050। तिम्रो? 342, फरवरी 28, 2050। म तिमीभन्दा जेठी रहेछु, तिम्री दिदी। दिदी? यो वाक्य अनायास मायाको मुखबाट फुस्क्यो। यसमा प्रश्न, प्रेम र खुसी मुछिएका थिए। कफीको सर्को लिँदै मायाले सोधी, उसो भए तपाईँ अपरेसनपछि भ्रमण बिदामा हो? अँ, तर मैले यस सहरलाई छाडेर अन्त जान मन पराइनँ। तिम्रो त अपरेसन बाँकी नै छ होला। मायाको अनुहारमा एउटा वेदना झल्क्यो। तिमीले पूर्ण नारी जीवनको सदुपयोग त गर्यौ? प्रश्नको निर्भीकतामा माया झस्की। दिदीले कुरा पन्छाएर भने, मलाई एलिजा भन्छन्। तिमीलाई फुर्सद भए हामी पार्कमा एकछिन घुमौँ न। दुवै बाहिर निस्के। एउटा बेन्चमा बसेर एलिजाले भने, एक महिना अगाडि मात्र यो पार्कमा बसेर यो चन्द्रमा र ताराहरूलाई हेर्दा मेरो मनमा कता कता एउटा मिठो काउकुती लाग्थ्यो। सायद तिमीलाई आजकल भए जस्तो हुन्छ। र एलिजाले मायाको हात समातेर बिस्तारै थिचिदिए। एलिजाले उसलाई बताए कि कसरी उसले एउटा पूर्ण पुरुषको खोज गरेकी थिए, कि कसरी उसको खोज असफल भएको थियो र कसरी उसले मनमा नै यो समाज, यसको बन्धन, पराधीनता र नियन्त्रणलाई अन्तःकरणदेखि सरापेकी थिए। उसले भने कि प्रत्येक दिवसको असफल खोजपछि ऊ रातमा ईश्वरको पुकारा गर्थे र भन्थे कि उसलाई अर्को जुनीमा यस्तो देशमा जन्म दिए जहाँ स्त्री स्त्री र पुरुष पुरुष बनेको होस्। उसले सोधी कि माया कहाँ काम गर्छे अनि भने कि ऊ त शान्ति विवाहको सङ्ग्रहालयमा व्यतीतका घटनाको सङ्ग्रह गर्ने काम गर्छे। उसले बताए कि कसरी पुस्तकालयमा उसले 19औं र 20औं शताब्दीका पुस्तकहरू पाएकी छे कि त्यस बखतमा नारी पुरुषको पर्दा गर्थे र विवाह गरी घरजम गर्थे। उसले भने कि पर्दा, विवाह, घर शब्दका अर्थ बुझ्न उसलाई कति मेहनत गर्नु परेको थियो। ती तीनवटै शब्दको अर्थ पनि उसले मायालाई बताए। उसले भने कि त्यस बखत पुरुषको जिम्मा आर्थिक बोझ र स्त्रीको जिम्मा गृहस्थी थियो। थाहा छ माया तिमीलाई कि तीन ताक स्त्रीले पेटमा बच्चा हुर्काउँथे र आफ्नै घरमा जन्माउँथे। मायालाई उसका अगाडि कसैले स्वर्गमा कुनै देवदेवीको जीवनचर्या वर्णन गरे जस्तो लाग्यो। एलिजाले भने, सबभन्दा आश्चर्य त माया मलाई यो लाग्छ कि त्यस बखतका नारी सहवासका निमित्त पुरुषबाट पारिश्रमिक पाउँथे। यस्तो कुनै व्यभिचार केन्द्र हुन्थ्यो जहाँ माया एउटा यस्तो स्वप्निल देशमा पुगेकी थिए जहाँ कसैलाई आफ्नो गर्भाशयको अपरेसन गराउन 7 दिनपछि अस्पताल जानु पर्दैन थियो, जहाँ नारी पुरुषकी स्त्री सहगामिनी स्वच्छन्द थिए। उसका कानमा एलिजाका अगाडिका वर्णन परेनन्। एलिजा भन्दै थिए, आफ्नै शरीरको अङ्ग काँचको भाँडामा जिउँदो चलमलाइरहेको देख्दा मलाई कस्तो कस्तो अनुभव भयो। अब एक महिनाभर त मेरो प्रथम पुत्र पनि हुन्छ। यस्तो पुत्र जसको प्रसवमा आमालाई कुनै वेदना व्यथा हुने छैन, साथै कुनै प्रेम पनि। यस्तो पुत्र जसकी आमालाई आफ्नो पुत्रको पिताको ज्ञान नै हुने छैन। मैले, माया, तिमी पनि म जस्तै। झन्डै 3 महिनापछि मायाको अनुरोध पत्रमा निकासा लाग्यो कि ऊ टाढाबाट आफ्नो गर्भाशयबाट विकसित भएको तथाकथित बच्चा हेर्न सक्छ। उसको बच्चाको नम्बर थियो 11478, जुन 20, 2070। शिशुशालाको लामो बरन्डामा 14 बजेतिर ऊ जाँदै थियो। उसका साथमा एउटा डाक्टर थियो। उसले उसलाई बच्चा चिनाउनेछ। यता श्री माया, पहिले तपाईँलाई शुद्ध पारौँ। हामी स्वयं शुद्ध नभई बच्चाहरूको छेउमा पर्दैनौँ। मायालाई एउटा ठुलो बत्तीमुनि उभ्याएर डाक्टरले स्विच थिचे। त्यसबाट एउटा निलो प्रकाश मायाको सर्वाङ्गमा पर्यो। डाक्टरले मायालाई एउटा सेतो एप्रोन लगाउन दिए। भने, हामी चाहँदैनौँ बच्चाले झुकिएर पनि सधैँ देख्ने नर्सभन्दा भिन्न आकृतिको नयाँ मानिस देखेको सम्झिरहोस्। बच्चामा कुनै पनि मौलिकता मायालाई लागेन। उसलाई अनुभव भयो ऊ सधैँ जस्तो डकुमेन्ट्रीमा देखाउने प्रसूति गृहमा कुनै बच्चा हेरिरहेछ। उस्तै मोटो छ, उस्तै रूप। कमेन्टरीको पङ्क्ति उसका मनमा सरासर दोहोरिरह्यो, तपाईँलाई विकसित गर्न ग्लेक्सोको ठुलो योग छ। उसले अनायास सोधी, यसको कागज एक फेर हेर्न सक्छु डाक्टर? किन नसक्नु, आउनुहोस्। मायाले पढी। 1. जन्म जुन 20, 2000, 18:47:33। 2. स्थल सरकारी प्रसूति गृह, सम 97। 3. नम्बर 11478। 4. गर्भाशय नम्बर 653। 5. शुक्र नम्बर 827। 6. नाम स्पाइक। 7. जीवन कार्यक्रमको रूपरेखा। क. इन्जिनियर, सूर्य ताप विद्युत सङ्ग्रहकर्ता। ख. क्षेत्र नम्बर 10, सेक्सन 553।
ग. नम्बर 9786 जुन 20, 2010 को सट्टा काम गर्ने। घ. मिति जुन 20, 2090। ङ. विश्राम मिति जुन 20, 2130। माया जान्दथे कि यस विश्रामको अर्थ के हो। ऊ जनसङ्ख्या नियन्त्रण विभागमा काम गर्थे नि। धन्यवाद डाक्टर। माया बाहिर आए। उसलाई त्यस बखत आफू, आफ्नो समाज, समाजको इतिहास र आफूले देखेसम्मको इतिहासको भविष्य सब उप एउटा बुझी नसक्ने गरी घिन लागिरहेथ्यो।